कुरा हो। पहिलो कुरा यो प्राविधिक कुरा के हो भनेर त्यो मुख्य कुरामा त्यता जाँदैन, किनभने हिजो पनि हाम्रो पार्टीको अध्यक्ष, रुलिङ पार्टीको अध्यक्षको रूपमा होइन, प्रतिपक्ष दलमै हुँदाखेरि अथवा सत्तापक्ष दलको एउटा घटक प्रधानमन्त्री हुँदा त औपचारिक भ्रमणमा जानुभयो, प्रधानमन्त्री मोदीले नै बोलाउनु भयो, उहाँले स्वागत गर्नुभयो, उहाँले बिदा गर्नुभयो, भव्य रूपमा स्वागत गर्नुभयो, त्यो छँदैछ।
प्रधानमन्त्री हुँदाखेरि जानुभयो।
प्रधानमन्त्री हुँदा मोदी प्रधानमन्त्रीले नै बोलाएर अनि भने अहिले पार्टीको के अरे प्रधानमन्त्री सामान्यतः प्रधानमन्त्री भइसकेपछि पहिलो इन्डिया भ्रमणमा जाने भन्ने एउटा सामान्यतः पहिलेदेखि बन्दै आएको एउटा कल्चर जस्तो पनि हो, परम्परा जस्तो पनि बन्दै गएको हो यो।
परम्परा।
र अहिले अब प्रधानमन्त्री इन्डिया भ्रमणमा नगएको स्थितिमा र प्रधानमन्त्री नजाँदै त्यही पार्टी रुलिङ पार्टीको आज सभापति, प्रधानमन्त्रीको पनि नेता हो उहाँ, अहिले सभापति इन्डिया भिजिटमा जाँदा स्वाभाविक हिसाबले पार्टीले उहाँलाई बोलायो, पार्टीको निम्तमा उहाँ जानुभयो, तर पार्टीकै निम्तोमा भए पनि सिँगै देशकै निम्तो हो नि एक प्रकारले उहाँलाई गरेको, र त्यो हिसाबले जुन स्वागत उहाँको भएको छ त्यो स्वाभाविक छ, त्यो हुनुपर्दथ्यो र त्यो स्वाभाविक स्वागत हो र त्यहाँ हुने छलफलहरू राष्ट्रको हितमा हुन्, हामी यति मात्रै चाहन्छौँ।
अन्त्यमा जुन सदनमा अवरोध गरिराख्नु भएको छ प्रतिपक्ष दलहरूले, यो हरकत ठिक छ विरोध गर्ने, के लाग्छ हजुर?
विरोधको शैलीको बारेमा मैले टिप्पणी गर्दिनँ। अब हामीले के भन्छौँ भने विरोध हामीले हिजोका दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि संसदमा हुँदाखेरि आफ्नो ढङ्गले विरोध गरेका थियो, हामी पनि सँगै थियौँ, प्रतिपक्षमै थियौँ त्यहाँ, अहिले पनि हामी प्रतिपक्षमा छौँ, हामी पनि विरोधमा सहभागी भएका छौँ।
त्यो दृश्य हेर्दा त सभामुखमाथि नै आक्रमण गरे जस्तो देखिन्छ नि।
त्यसैले होइन, सभामुखले जसरी पेल्न थाल्नुभयो प्रतिपक्षलाई, जसरी पेलेरै जाने जुन खालको सोच राख्नुभयो त्यसको प्रतिक्रियाको रूपमा त्यो जन्मिएको हो। सभामुखले पनि त्यो गर्नु हुँदैन थियो र प्रतिपक्षको तर्फबाट पनि सभामुखको ओइलसम्म पुग्ने स्थिति सृजना हुनु हुँदैन थियो। त्यो कुराबाट सिकेरै होला हिजोदेखि सभामुख पनि अलिक पछि हट्नुभएको छ र प्रतिपक्षका साथीहरू पनि पछि हट्नु भएको छ, उहाँ भएका छौँ।
अब कारबाहीको लागि समिति नै बनिसक्यो, हजुरले कसरी हेर्नु भएको छ?
त्यो गलत कुरा हो, त्यो कसैले कसैलाई कारवाही गर्न संसदमा सक्दैन। विरोध गरेको कारणले प्रतिपक्षमाथि कारवाही गर्छु भनेर यदि प्रतिपक्षलाई कारवाहीको डन्डा लगाउन खोज्ने हो भने प्रतिपक्ष त्योभन्दा उग्र रूपमा प्रस्तुत भयो
होइन,
मर्यादामा
भने के हुन्छ?
नियमावलीमा त के हो,
त बस्नु पर्ला नि त
मर्यादा त सभामुख पनि मर्यादामा बस्न पर्यो नि।
नियमावलीमा त के हो
सभामुख मर्यादामा नबस्ने अनि प्रतिपक्षलाई मात्रै मर्यादामा बस भनेर हुन्छ?
भनेपछि सभामुख मर्यादामा बस्नु भएन भन्ने हो।
अनि सभामुखले प्रतिपक्षहरूलाई एड्रेस नगर्ने, पेलेर जान खोज्ने, जबकि उहाँलाई के अप्ठ्यारो थिएन भने उहाँलाई अध्यादेश पास गर्नका निम्ति अप्ठ्यारो थियो।
पेलेर।
हामीले भनिसकेका के थियौँ भने सत्तारूढ दलका साथीहरूलाई पनि आज अध्यादेश पास गर्न हामी सहयोग गर्छौँ तपाईँहरूलाई, तर नियमावलीका विषयमा कतिपय गम्भीर विषय छन्, त्यो विषय कम्तीमा एक हप्ता 2-4 दिन जति दिन हुन्छ तपाईँहरू होल्ड गर्नुहोस्, त्यसलाई रोक्नुहोस्, त्यसलाई आज कार्यसूचीमा नचढाउनुहोस् र फेरि छलफल गरेर जाउँला भन्दा भन्दै उहाँले सुरुमै नियमावली राखेर उहाँले बलपूर्वक अगाडि जान खोज्नुभयो नि त, त्यसको परिणाम त्यो हो नि। उहाँले यदि त्यसरी मिच्न खोज्नुहुन्छ भने प्रतिपक्षले त बलपूर्वक अगाडि बढ्न आफूले पनि त खोज्छ नि। त्यसैले उहाँले सभामुखमा के अरे प्रतिपक्षमाथि बल प्रयोग गर्नुभयो, प्रतिपक्षले त्यही अनुसारको प्रतिरोध गरेको हो। र हामी के चाहँदैनौँ भने भोलिका दिनमा सदन त्यस्तो बन्नु हुँदैन, सभामुख पनि त्यसरी प्रस्तुत हुनु हुँदैन र प्रतिपक्ष पनि त्यो ढङ्गले त्यो ओइलमा पुग्नु हुँदैन।
ल अन्त्यमा 25 गते सदन चल्छ कि चल्दैन?
यो कुरामा हामी क्लियर छौँ।
अवरोध गर्नु।
सदन चल्न पर्छ। 25 गते अगाडि नै मलाई लाग्छ उहाँहरूले सभापतिजीको इन्डिया भ्रमणबाट उहाँ फर्केपछि उच्चस्तरीय संवाद होस् र संवादपछि फेरि सदन खोल्ने वातावरण होस् भनेर नै होला सभामुख महोदयले 25 गतेसम्म सार्नुभएको छ।
यहाँहरूको विरोध चाहिँ रहन्छ कि रहँदैन?
सभापतिज्यू आइसक्नुभयो भने उच्च स्तरमा एउटा संवाद होला, संवादले कुनै न कुनै निकास निस्केला र त्यसो भयो भने 25 गतेदेखिको संसद सुचारू वातावरण गर्ने वातावरण बनोस् भन्ने हामी चाहन्छौँ।
यहाँहरूको पार्टीको निर्णय चाहिँ के छ? विरोध गर्ने छ कि छैन 25 गते?
होइन, यथास्थितिमा त विरोध हुन्छ। मलाई के लाग्छ भने सभापतिज्यू आउनुभयो भने पक्कै पनि उहाँहरूले त्यही नै कुर्नुभएको हो। 25 गतेसम्म पुग्नको कारण फेरि संवाद हुनेछ र सकारात्मक ढङ्गले वातावरण संसद चल्ने वातावरण बन्नेछ भन्नेमै हामी विश्वस्त छौँ।
के यो सदस्यता के हस्।
हस् हस्, धन्यवाद।
ल धन्यवाद, नमस्कार, thank you.